पीपीएसको रूपमा २४४ए अटोनोमस स्टेट विदिन स्टेट गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको मांग। आज गोर्खा जनमुक्ति मोर्चा एक बिमल खेमा केन्द्रीय समिति प्रवक्ता बिनिता रोकाले एक प्रेस भेलाको आयोजना गरेर वर्तमानको मौजूदा पहाड़को राजनीतिमाथि बयान जारी गरेकी छन्। हाल गर्मीरहेको मुद्दाहरू उत्तर बंगाल राज्य सिक्किम दार्जिलिंग एकीकरण माथि आफ्नो पार्टीको पक्ष राख्दै उत्तर बंगाल राज्य निर्माणले गोर्खाहरूको समस्या समाधान नहुने बताउँदै सिक्किम दार्जिलिंग एकीकरणको मुद्दा बारे पार्टीले कहिल्यै नसोचेको अनि भविष्यमा पनि पार्टीको तर्फबाट सिक्किम दार्जिलिंग एकीकरणको मुद्दा बारे कुनै माग नउठाउने जाहेर गरेकी छन्। उनले गत केही दिन अघि भाजपाका जिल्ला अध्यक्ष कल्याण देवानले दार्जिलिंगको स्थायी राजनैतिक समाधान २०२४ अघि हुने जुन बयान दिएका थिए, उक्त बयानको खण्डन गर्दै भाजपाको उल्टो गणित सुरु भइसकेको बताएकी छन्। २०२४ सम्ममा अप्पर हाउसमा भाजपाको कुनै शक्ति नै नरहने बताउँदै भाजपाले चाह्यो भने अहिले नै दार्जिलिंगको स्थायी राजनैतिक समाधान गर्न सक्ने बताउँदै भाजपाले गोर्खाहरूलाई झुक्क्याउने मात्र कार्य गरिरहेको भन्दै २०२४ भित्रमा गोर्खाहरूको स्थायी राजनैतिक समाधान हुन्छ भन्ने कल्याण देवानको बयानलाई सिधा सिधा नकारेकी छन्।
महानुभावहरूलाई जय गोर्खा र तपाईहरूलाई पनि अभिवादन टक्राउँदै म के भन्न चाहन्छु भने म गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ताको हैसियतले हाम्रो पार्टीमा जुन प्रकारको हामीले पहिलादेखि नै भनिरहेको थियौँ र हाम्रो यो सबसे one of the oldest demand हो, 107 त टाढै जाओस्, अहिले त 9 इयर्स पनि अघि भइसक्यो, 109 वर्षभन्दा पुरानो माग हो हाम्रो गोर्खाल्यान्डको। र यसले गर्दाखेरि चाहिँ हामीले बङ्गालदेखिको छुट्टै अलग्गै हाम्रो प्रशासनिक, एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी पावर भएको हामीलाई एउटा व्यवस्था दिनुपर्छ भनेर हाम्रो गोर्खाल्यान्ड को माग हामीले राखेको पार्टी हो। त्यसले गर्दाखेरि हाम्रो यसमा अडान क्लियर छ। हामीलाई नर्थ बेङ्गल, हिजो अस्तिको नर्थ बेङ्गललाई लिएर जुन चाहिँ अहिले चर्मराउँदैछ र जुन चाहिँ नर्थ बेङ्गल डिभाइड गर्दाखेरि जुन चाहिँ जन बार्लालाई त्यो नर्थ बेङ्गलमा हामीलाई अलग गर्नुपर्छ भन्दाखेरि उहाँलाई जुन चाहिँ एउटा प्रमोसन भएर एउटा मिनिस्ट्रीसिपहरू पाएको छ, यसमा हामी एकदमै खेद प्रकट गर्छौँ। किन हाम्रो गोर्खाल्यान्डको मुद्दा सबसे पुरानो र हाम्रो एकदमै संविधानभित्रको र पाउनुपर्ने हाम्रो पहिलाको अधिकार हो। हामीलाई नर्थ बेङ्गलसितको हामीलाई त्यसमा हामीहरू मुछिनु जान्दैनौँ र हामीलाई त्योसितको सरोकार छैन। हाम्रो तराई डुवर्सलाई लिएर हाम्रो अलग्गै गोर्खाल्यान्डको इस्यु नै हुनुपर्छ। र रह्यो सिक्किमको विलयको कुरा, र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अडान स्पष्टै छ। हामी भन्दैनौँ हामीलाई सिक्किमसित विलय, हामीलाई यस्तो प्रकारको प्रावधानहरू हामीले पहिलादेखि नै भनेको हौँ। हामी सिक्किमसितको विलयमा हामीहरू असमर्थ भन्नु सक्दैनौँ, तर हामीहरू त्यसमा एउटा हाम्रो छुट्टै अलग्गै प्रकारको व्यवस्था दिनुपर्छ। हामीलाई सिक्किमसित मर्ज गर्ने हाम्रो कुनै प्रकारको डिमान्ड हाम्रो पार्टीको छैन, यो क्लियर छ। किन भन्दाखेरि हामी देखेको छौँ, हामीलाई सिद्धार्थ शङ्कर राईको पालोदेखि नै हामीलाई टुक्राउँदै टुक्राउँदै आएको जाति बङ्गाल गभर्मेन्ट हो। र त्यसले गर्दाखेरि जुन प्रकारको पहिला पनि हाम्रो यो चोपडाहरू, हाम्रो इस्लामपुरहरूलाई हामीलाई पहिला जग्गालाई टुक्राइदियो, त्यहाँदेखि गएर भाषालाई टुक्राइदियो, अहिले जातिलाई टुक्राइदियो, होइन। यो जुन चाहिँ प्रकारको खेला सिद्धार्थ शङ्कर राईको आफ्टर इन्डिपेन्डेन्स भइरहेको छ, यो चिजलाई लिएर आएर अहिले गएर हाम्रै आन्दोलन बिग्रेर, हाम्रै मान्छेमा टुक्राएर, हाम्रै दुनियाँथरीको पार्टी निस्केर दुनियाँभरको गुट बनाएर अब गएर रहल पहल सिक्किमसित फाइट गर्ने, सिक्किमसित गाँजो गर्ने हामी एकदमै यसको पक्षमा छैनौँ।
यो केही दिन अघि मात्र है भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवान है उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो है, 2024सम्म पिपिएस पक्का छिनाफाना हुन्छ भन्ने है, र यसलाई लिएर तपाईँहरूले कस्तो प्रकारले हेर्नु भएको छ?
कल्याण देवानले 2024 भित्रमा, हजुर यस्तो हुन्छ, हेर्नुहोस्, 24 भित्रमा उहाँहरूको त्यो लास्ट एकदमै सायद त्यो समयमा त सम्भव पनि हुँदैन होला। किन भन्दाखेरि हेर्नुहोस्, कुनै पनि हाउसले जब एउटा ड्राफ्ट ल्याउँछ या त्यसलाई बिल ल्याउँछ या त्यसलाई अर्डिनेन्स ल्याउँछ र त्यसलाई एउटा एक्टमा परिणत गर्छ, त्यसमा एउटा प्रावधान हुन्छ, अप्पर हाउस र लोवर हाउसमा पास हुनुपर्छ है। र जुन प्रकारको मैले पहिलादेखि नै भन्दै आएको कि बीजेपी पार्टीको काउन्टडाउन सुरु भइसकेको छ, उल्टा गिन्ती सुरु भइसकेको छ बीजेपीको, र त्यसले गर्दाखेरि अब गएर सायद मलाई डाउट छ, I doubt कि किन राज्यसभाको 6-6 वर्षको टेन्युर हुन्छ, लोकसभाको 5-5 वर्षको हुन्छ। र जुन चाहिँ अहिले एट प्रेजेन्ट चाहिँ राज्य र लोकसभामा बीजेपीको फुल म्यान्डेट छ अप्पर र लोवर हाउसमा, जुन चाहिँ हामीले पहिलादेखि भन्दै आएका हौँ। र अब मलाई डाउट छ कि 2024 सम्ममा राज्यसभाको जुन चाहिँ एभ्री इयर जुन चाहिँ एउटा चेन्ज हुँदै जान्छ, त्यतिखेर उहाँहरूको हाउसमा मेजोरिटी नहोला र त्यो क्षेत्रमा चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो हिल्स बीजेपीहरूले के चाहिँ गर्नेछ? किन 24मै दिनुपर्छ भन्ने छैन नि त। हामीलाई त पास त अप्पर र लोवर हाउसमा भएर नै त्यो एउटा एक्टमा परिणत हुन्छ र त्यसले एक्जिक्युटिभले त्यसलाई एक्ट बनाउँछ नि त। त्यसले गर्दाखेरि त्यो मान्छेलाई हाम्रो पहाडको जनतालाई भुल्याउने लट्याउने तरिका मात्रै हो। दिनु हो भने उहाँहरूको एकदमै सही समय नै अहिले हो। र फिलहाल त अहिले अब यो जुलाई तपाईँको अहिले जुलाई चल्दैछ होइन, आज 12 तारिक भयो, यो July end of the July to August within us monsoon session start हुन्छ र यो मनसुन सेसनतिर नै छिनाफाना हुनुपर्ने हो, किन यो हाउसमा पास गर्ने पर्ने कुराहरू हो। र एउटा बजेट सेसन मनसुन र विन्टर र अब यो जुन चाहिँ बजेट आउँदैछ, किन उनीहरूले अर्डिनेन्स त ल्याउनेवाला छैन, सो that उनीहरूले मनसुन सेसनमा चाहिँ ल्याउनु पर्ने हो। त्यसले गर्दाखेरि 24मा चाहिँ मलाई लाग्दैन यो गएर चाहिँ अप्पर हाउसमा चाहिँ अट्किनु सक्छ। त्यसले गर्दाखेरि फेरि त्यतिखेर अप्पर हाउसको एउटा बहाना जनतालाई देखाउने उहाँहरूको तयारी गर्ने एउटा नाटक मात्रै हो।
तपाईँहरू जब यो 2021को चुनाव अघि मात्र तपाईँहरू सेन्ट्रल भारतीय जनता पार्टीसँग एलायन्स हुनुहुन्थ्यो, त्यो छोडेर तोडेर तपाईँहरू जब यता राज्य है यो राज्य तृणमूल पार्टीमा सामेल हुनुभयो, जहाँ एलायन्स गर्नुभयो र त्यति बेला तपाईँहरूले जब भन्दै हुनुहुन्थ्यो कि यो पिपिएस राज्यको म्याटर हो भनेर भन्दै हुनुहुन्थ्यो नि है, र यसलाई लिएर तपाईँहरूले के कस्तो प्रकारको अहिलेसम्मको यो तयारी रहेको छ?
लेभलको हामीले अलग्गै हाम्रो गोर्खाल्यान्डको इस्यु थिँदै थियो होइन। त्यसको बादमा हाम्रो यो जुन चाहिँ थियो तपाईँको 11th Gorkha tribal कम्युनिटीको थियो र हाम्रो सेन्ट्रल युनिभर्सिटीको थियो। तर जतिखेर हामीले यत्रो वर्ष 2009देखिको बीजेपी गभर्मेन्टलाई सघाए पश्चात 12 वर्षको समय दिए पश्चात पनि जब हामीलाई उहाँहरूले गोर्खाल्यान्ड दिएन, उल्टा हाम्रो आन्दोलनलाई बिगारेर बिथोलेर निरज जिम्बाजीहरूको जिएनएलएफहरूले जुन चाहिँ चिठी चपेटा गरेर, विनय तामाङहरूले जुन चाहिँ चिठी चपेटा गरेर आन्दोलनलाई बिगाऱ्यो तुरायो, पछि उहाँहरूले हामीलाई 11 जात गोष्ठी पनि दिएन। र सँगसँगै जुन चाहिँ यो लद्दाखको जुन चाहिँ 378 एब्रोगेट गर्यो, 370 एब्रोगेट गर्यो, जुन चाहिँ प्रकारको लद्दाखलाई सेन्ट्रल युनिभर्सिटी दियो जब हिल युनिभर्सिटी अहिलेसम्म दिएन। त्यसले गर्दाखेरि हाम्रो एउटा स्टेटसित चाहिँ अब हामीले फाइट गर्दा र स्टेटसित हामीले यस्तो प्रकारको हार्सली हामीले एउटा रिलेसन राख्दाखेरि हामीलाई हाम्रो जनतालाई र हामीलाई भयङ्कर डरलाग्दो ड्यामेज हुँदै रहेछ र हामीले डिप्लोमेटिक वेमा पोलिटिक्स गर्नुपर्ने रहेछ, जहाँ चाहिँ हामीलाई जनतालाई पनि साथसाथमा डेभलपमेन्टलाई पनि लिएर चाहिँ हामीले हाम्रो आकाङ्क्षा, हाम्रो एसपिरेसन, हाम्रो आइडेन्टिटी क्राइसिसलाई पनि हामीले कस्तो प्रकारले फुलफिल गर्नुपर्छ भनेर एउटा डिप्लोमेटिक रिलेसन राखेर जुन चाहिँ हामीले स्टेटलाई गऱ्यौँ र हामीले स्टेटलाई कन्भिन्स गर्दा हाम्रो पार्टी अध्यक्षले जुन चाहिँ 21 अक्टोबरमा क्यालकाटामा आउनुभन्दा अगाडि नै स्टेटसितको एउटा सल्लाह गरेर एउटा राम्रो प्रकारको मिस ममता ब्यानर्जीले नै एउटा कमिटमेन्ट गर्नुभयो कि हामीहरू स्टेटभित्र नै एउटा अन्डरस्ट्यान्डिङ गरेर तपाईँहरूलाई तराई डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा गर्छौँ भन्ने जुन चाहिँ गऱ्यौँ, त्यसमा नै हामी अहिले आशावादी छौँ एट प्रेजेन्ट। किन हाम्रो त आन्दोलन त बिगारी त हाल्यो, हाम्रो आन्दोलन त बेचिदिइहाल्यो, बिगारिदिइहाल्यो, हामीलाई त बाटोमा ल्यायो, हामीलाई दुनियाँभरको केसमा हालेर हामीलाई त अचल बनाइदियो होइन, जुडिसियरी प्रकारले हामी त अब एकदमै उयो भयो। त्यसले गर्दाखेरि जुन चाहिँ प्रकारको अहिले हाम्रो फिलहालको अब हेर्नुहोस् सेन्ट्रलको फुल पावर छ कि उहाँहरूले गोर्खाल्यान्ड बिल ल्याउनु सक्छ, पास गर्नु सक्छ, दिनु सक्छ, तर त्यो नदिएको खण्डमा अहिले हामी स्टेटसित मिलेर एउटा जुन चाहिँ हाम्रो एउटा इच्छा, हाम्रो एउटा अहिलेको एट प्रेजेन्टको सिक्स सेड्युलभन्दा माथिको जुन चाहिँ 224A जुन चाहिँ 244Aलाई हामीले गरेको छौँ, किन हाम्रोमा त्यही नै छ अहिले, उपाय नै त्यो छ, अहिलेको इनिसियल स्टेजको उपाय नै त्यो छ कि अटोनोमस काउन्सिल भन्दा चाहिँ अटोनोमस स्टेट, स्टेट विदिन अ स्टेटै हाम्रो लागि यो एउटा अहम र अहिलेको पोजिटिभ र पोसिबिलिटी र भाइबल भएको चाहिँ यही नै छ। र त्यसले गर्दाखेरि हामी यसैमा लागि परेको छौँ। स्टेट समक्ष 244Aलाई नै हाम्रो यो ट्राइबल स्टेटस लिएर यो हिल्सलाई चाहिँ स्टेट विदिन अ स्टेटको अटोनोमस चाहिँ दिया जाओस् भन्ने नै हाम्रो अडान छ र तराई र डुवर्सलाई लिएर।
तपाईँहरूको जब पार्टी स्थापित भयो है, यो गोर्खाल्यान्डको जुन चाहिँ इस्युलाई लिएर तपाईँहरू स्थापित भएको हो है, जब तपाईँहरू चरम सीमामा पुगिसकेको थियो गोर्खाल्यान्डको मुद्दा है फत्ते हुनुको अन्तिम अन्तिम चरम सीमामा पुगिसकेको थियो, तर तपाईँहरू त्यसलाई छोडेर फेरि पनि यो पिपिएसपट्टि नै जानु किन?
त्यही त भयो त तपाईँको। अब कुरा त्यही हुन्छ कि हेर्नुहोस्, हाम्रो गोर्खा जनमुक्ति मोर्चा हामीले नआँटेको होइन है, कोसिस नगरेको होइन, हामीले कुनै कसर छोडेको होइन। ओ हामीलाई कतिवटा लान्छना लाग्यो कि हामीहरू भाग्यौँ अरे या त हामीले विड्र गऱ्यौँ अरे भनेर भन्यो, तर तपाईँले राम्रोसितले टेक्निकल परिस्थिति हेर्नुहोस्, टेक्निकलिटिजहरू हेर्नुहोस्। जतिखेर आन्दोलन एउटा, जतिखेर म एउटा आजको दिनमा पार्टी प्रवक्ता छु र त 17को समयमा म सायद एउटा सब डिभिजनको नारी प्रमुख मात्रै थिएँ, तर मैले त्यतिखेर अरूले जस्तो अहिले आएर इन्टरभलको बादमा 17को बादमा आएर पोलिटिक्स गर्ने होइन, हामीहरू ग्राउन्ड जिरोमा हामीले आन्दोलन झेलेको हामीहरू हो। र त्यतिखेर हामीले आन्दोलन गर्दाखेरि उहीँ विनय तामाङ दाजु नै हुनुहुन्थ्यो। जतिखेर विमल गुरुङज्यूले चाहिँ यो आन्दोलन अहिले सुरु गर्ने होइन र यो आन्दोलन यो समय एउटा काल परिस्थिति र हामी सक्षम छैनौँ भनेर भन्दा भन्दा पनि विनय दाजुले नै यो आन्दोलनलाई स्टार्ट गरेको हो। यो आन्दोलनलाई उहाँले नै गियर लगाएको हो र उहाँले नै बिजनबरीको घरमा बसेर कसैसित सरसल्लाह नगरिकन उहाँले नै वाट्सएपको जरिए चाहिँ इन्डेफिनेट स्ट्राइक कलहरू गरेर यो आन्दोलनलाई दन्काएको हो। त्यसले गर्दाखेरि हामी साक्षी छौँ। त्यसले गर्दाखेरि हामी यसरी यो आज पनि आज उपरान्त हामीहरू यत्रो केस खाएर भागेकै थियौँ, तर भागेर लुकेर पनि हामीले कसरी हुन्छ यो आन्दोलनलाई, लु विनय तामाङ दाजुले लु विमल गुरुङ भागे अरे, बिनिता रोकाहरू भागे अरे, रोशन गिरीहरू भागे अरे, त विनय तामाङ दाजु अनित थापा दाजुहरूले यो आन्दोलनलाई कन्टिन्युटी किन दिएन त? एटलिस्ट उहाँले नै कन्टिन्युटी दिएको भए हामी आज उहाँहरूको समक्ष उहाँहरूको सपोर्टमा हामी गर्थ्यौँ। तर आन्दोलनलाई बेच्ने, बिथोल्ने र सेटलमेन्ट गर्ने काम गरियो, जुन चाहिँले गर्दाखेरि जनताको आकाङ्क्षा अहिले तपाईँले देख्नुभयो त, हुनु त हो हामी स्टेटसित मिलेर आयौँ, तर अझै पनि जनताको त मनमा जुन प्रकारको भोट कास्ट गर्यो त गोर्खाल्यान्ड त छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सिचुएसनको हिसाबले डिसिजन लिनु हामीलाई कर पर्यो। एउटा डिप्लोमेटिक हामीले एउटा पोलिसी बनाउनु हाम्रो बाध्यता पर्यो। त्यसले गर्दाखेरि अहिले गएर गोर्खाल्यान्ड दिने बीजेपी हो, हामीले बारम्बार भन्दैछौँ, हाउसमा पास गर्ने बीजेपी हो, बिल ल्याउने बीजेपी हो। र त्यसले गर्दाखेरि अहिले हामीले एट प्रेजेन्ट बीजेपीसितको जुन चाहिँ झुटो आश्वासन र भुलभुलैयाको राजनीति बीजेपीले गर्यो, त्यसको बादमा चाहिँ हामी यो स्टेटसित मिलेर आउँदाखेरि स्टेटले सिधै हामीलाई पहिलादेखि भनेको स्टेट सेपरेट स्टेट दिने विधानसभा हाउस होइन। त्यसले गर्दाखेरि स्टेटको अन्डरमा पर्ने एसेम्ब्ली हाउसबाट पास गर्ने र सक्ने र अन्डरस्ट्यान्डिङ गर्ने पीपीएस हो। त्यसले गर्दा अहिले हामीहरू फिलहाल पीपीएसमा आएको छौँ। थियौँ हामी 2017मा एक समयमा, जतिखेर गोर्खाल्यान्ड त युटी भन्दा पनि जनता नमान्ला जस्तो सिचुएसन भएको थियो, त्यतिखेर डिमान्ड भएको थियो। तर अहिले गएर अब हाम्रोमा पीपीएसको उपरान्त स्टेट गभर्मेन्टलाई गुहार माग्नु अलावा हामी अहिले यही नै चारो देख्दैछौँ।
तपाईँले भर्खर मात्र भन्नुभयो है, यो गोर्खाल्यान्डको जुन मुद्दा इस्यु छ यो सेन्ट्रलको म्याटर हो भन्दै हुनुहुन्छ है। जब कि यो गोर्खाल्यान्ड मुद्दा सेन्ट्रलको म्याटर हो पनि तपाईँहरूले सेन्ट्रलसँग साँठगाँठ नराखेर स्टेटसँग साँठगाँठ किन राख्नु?
होइन, यस्तो हुन्छ, सेन्ट्रलसित साँठगाँठ हेर्नुहोस् है, हामीले भन्यौँ हाम्रो इस्यु जुन चाहिँ गोर्खाल्यान्डको छ, जुन चाहिँ हाम्रो 11 ट्राइबल कम्युनिटी छ, गोर्खा कम्युनिटीको छ, र जुन चाहिँ हाम्रो सेन्ट्रल युनिभर्सिटीहरू छ, यो त हाम्रो गोर्खा जनमुक्ति मोर्चाको डे 1 फर्म भएकोदेखिको यो मुद्दाहरू हो र यो हाम्रो सेन्ट्रल समक्ष भइबस्छ। हामी त 2009देखि यस्तो हो जहाँ चाहिँ सिलगढीमा बीजेपी भनेर चिन्दैन नचिन्ने पार्टीलाई चाहिँ हामीले सेपरेट स्मलर स्टेटको फेभरमा जुन चाहिँ उत्तराखण्ड झारखण्डहरू दिएको पार्टी हो र सरकार हो भनेर हामीले सपोर्ट गरेको। त्यतिखेर त प्लेन्सकोहरूले चिन्थेन पनि, जुन चाहिँ अहिले मोदी वेब भन्छ, त्यस्तो समयदेखिको सघाएको। तर मान्छेलाई एउटा जनताको एउटा कम्युनिटीको गोर्खाहरूको आकाङ्क्षा पुरा गर्नुको लागि 12 वर्ष कम्ती समय हो, 12 वर्ष कम्ती समय होइन नि त। लु ठिकै छ, पहिलाको 5 वर्ष त गभर्मेन्ट फर्म भएन अरे, तर आफ्टर that त भयो नि त गभर्मेन्ट फर्म। र अहिले त तपाईँको कति वर्ष भइसक्यो, 2019देखिको यहाँ आज 21 वर्ष 21सम्म भइसक्यो, 3 इयर्स त फुल्ली लोकसभा फुल राज्यसभा हाउसमा म्यान्डेट छ नि त। त्यसले गर्दाखेरि सेन्ट्रलसितको हाम्रो त डिमान्ड छँदैछ। भोलिको दिनमा बीजेपीको त 24देखि सकिने नै हो, भोलिको दिनमा बीजेपी 24मा कङ्ग्रेस गभर्मेन्ट आउँछ अरे या त अरूको अलायन्स एउटा कुनै पनि पार्टी आउँछ भने पनि त्यहाँ त हाम्रो छँदैछ हाम्रो गोर्खाल्यान्डको इस्यु। तर एट प्रेजेन्ट हाम्रो एउटा सँगसँगै डेभलपमेन्ट र एउटा बेसिक निड्सहरूलाई पनि फुलफिल गर्नुको लागि हाम्रो स्टेटसितको डिप्लोमेटिक त हामी चल्नु त पर्यो, किन हामीले बीजेपीलाई टाइम त दियौँ नि त।
भनेपछि तपाईँहरू अस्थायी रूपमा चाहिँ गोर्खाल्यान्ड मुद्दालाई लिएर ब्रेक गर्नुभएको?
अस्थायी मुद्दामा भन्दाखेरि बीजेपीलाई हामीले बुझाउनु पर्ने कागजात, दस्तावेज, डिमान्ड, पब्लिक म्यान्डेट सबै दिइसकेको छौँ। यसको मतलब यो हो कि हामी जहिले सुकेको रोडमा आइबस्नु, जहिले सुकेको झगडै गरिबस्नु, जहिले सुकेको स्ट्राइक कल गरिबस्नु, त्यो पनि त हाम्रो सल्युसन त होइन नि त। सबै चिज जब बुझाइसकेको छ, इच एन्ड एभ्री पार्लियामेन्टको एमपीलाई हाम्रो म्याटर थाहा भइसकेको छ, त अब it's depend on the central government नि। हामीले मुद्दा छोडेको छैनौँ, हामी हमेसा मुद्दासितै छौँ।
जबकि नानी यहाँ जबसम्म रुँदैन नि तबसम्म त सेन्ट्रलले दुध पिलाउनेको त यो सवालै उठेन। तर तब
त्यसको मतलब तपाईँले भन्नु चाहेको, तपाईँको कुराको अनुसार चाहिँ हामी फेरि 17को जस्तै रोडमा आउनु, हामी त्यस्तै प्रकारको फेरि त्राही त्राही हुनु, फेरि हामी शहीद बनाउनु, फेरि हामी स्टेटसित एकदमै डरलाग्दो दुश्मनी लिएर बीजेपीलाई खुसी पार्नु, त्यस्तो प्रकारको त्यो पनि त उपाय त होइन नि त।
होइन होइन, तपाईँले कुरा अर्को बुझ्नुभयो होइन।
त्यसको यसको
त्यो भन्नु खोजेको होइन, हामीले भन्नु खोजेको चाहिँ जुन चाहिँ तपाईँहरूले पीपीएस भन्नुहुँदैछ, त्यो पिपिएसलाई नै लिएर अगाडि बढ्नुहुन्छ कि तपाईँहरू पिपिएस सँगसँगै गोर्खाल्यान्ड पनि लिनुहुन्छ?
होइन, हामीले भनिहाल्यौँ हाम्रो सेन्ट्रलमा छँदैछ, हाम्रो जुन चाहिँ डिमान्ड छ बीजेपीसितको त हाम्रो डे वानको डिमान्ड हो नि त। र जनताले जुन प्रकारको उहाँहरूलाई भोट कास्ट गर्यो, जुन प्रकारको आफ्नो म्यान्डेट देखायो, जुन प्रकारको आफ्नो आइडेन्टिटी क्राइसिसको समस्यालाई देखायो, त्यो हिसाबले त बीजेपीले अब दिनुपर्छ नि त। त्यति हो हाम्रो कुरा। तर हाम्रो अहिले फिलहाल हाम्रो डिप्लोमेटिक वेले हामी जुन चाहिँ एउटा स्टेट गभर्मेन्टसित मिलेर चल्दैछ, त्यसमा आपत्ति के छ?
एउटा स्टेट सेन्ट्रलमा जब चाहिँ यहाँनिर प्रतिनिधि पठाउनु पर्ने एउटा समय आउँछ है इलेक्सनको मुखमा है, तब कि यहाँनिर दार्जिलिङमा यत्रो पहाडमा है नेपाली गोर्खा जाति बुद्धिजीवी धेर छन्, तर पनि बाहिरबाट नै प्रतिनिधि ल्याएर पठाउनु पर्ने, यसमा के भन्नुहुन्छ तपाईँहरूको एउटा पार्टी पक्ष?
तपाईँको अलिकति मैले क्वेसन बुझिनँ, प्रतिनिधि इन
मतलब
ए, हामीले भन्नु प्रतिनिधि in the sense MP MLA जति पनि हुन्छ,
the sense? हजुर हजुर
क्यान्डिडेट
हाम्रो दार्जिलिङबाट चाहिँ किन जानु
हजुर,
किन जानु सक्दैछैन,
नसकेको, किन चाहिँ बाहिरबाट नै आउनु
ए
बाहिरकै क्यान्डिडेट पठाउनु पर्ने?
सकेको भन्नु।
हायर गर्नु परेको मिन टु से होइन, यस्तो तपाईँको यस्तो हो कि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस्, हामीले एउटा गोर्खाल्यान्ड मागेको एउटा टफ छ, के छ सिचुएसन भन्दाखेरि मैले अघि नै फर्स्टमै पनि भने, हामीलाई पहिला नै हाम्रो जनसङ्ख्याको हिसाबले, हाम्रो म्यान्डेटको हिसाबले, एरियाको हिसाबले, सबै हिसाबले हामीलाई पहिलादेखि नै खन्जा बनाउँदै आएको छ स्टेट गभर्मेन्टहरूले है, पहिलाको विगतको स्टेट गभर्मेन्टहरूले।
हजुर हजुर।
र हामी एउटा आधा डिस्ट्रिक्टमा यस्तो प्रकारले एउटा गोर्खाल्यान्ड माग्नु हाम्रो लागि टफ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले के चाहेको थियौँ भन्दाखेरि जति सक्दो एउटा बीजेपीकै नै हाम्रै पनि गोर्खाको एउटा गोर्खाको एमपी र एउटा बीजेपीमा एउटा राम्रो प्रकारको पकड भएको हो भने किन हाम्रोमा त एउटै एमपी छ नि त, दार्जिलिङबाट एउटै एमपी पठायो भयङ्कर जान्ने, त्यो एउटा मान्छेको मिसअन्डरस्ट्यान्डिङ हो कि ऊ गयो भने एउटा हुटिट्याउले स्वर्ग थाम्दैन। तर के छ भन्दाखेरि फुल्ली बीजेपीको र हाम्रो गोर्खा समुदायको एउटा एमपीलाई पठाउँदाखेरि उसको एउटा बेस राम्रो हुन्छ, उसको लिङ्क राम्रो हुन्छ, ल्याजो राम्रो हुन्छ, उसले सोझैसितले हाम्रो कुराहरूलाई अझै माथिल्लो लेभलमा राख्नु सक्छ भन्ने विचार हाम्रो पार्टीको हमेसा हुन्छ है।